विश्वकप छनौट क्रिकेटका लागि भारतका उमेश पटवाल नेपालको ब्याटिङ कोचमा नियुक्त रूपमा आउने भएका छन्। उनी मंगलबार काठमाडौँ आउने र लगत्तै नेपाली टोलीसँग विश्वकप छनौटलाई जिम्बाब्वे जाने भएका छन्। नामिबियामा बिहिबार सम्पन्न विश्वकप क्रिकेट लिग डिभिजन 2 मा नेपाली टोलीको ब्याटिङ कोचको भूमिकामा भारतकै सुलक्षण कुलकर्णी रहेका थिए। डिभिजन 2 को फाइनल पुग्दै नेपाल विश्वकप छनौटमा पुगेको थियो। कुलकर्णी शुक्रबार नै नामिबियाबाट भारततिर फर्किएका छन्। डिभिजन 2 मा कुलकर्णी पटवालसँगै 3 जनाको नाम खोजेर नेपाली टोलीलाई विकल्पका रूपमा दिइएको थियो। त्यतिखेर टिमबाट कुलकर्णीको नाम आयो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका नेपाल प्रतिनिधि भावना घिमिरेले भनिन्, अहिले टिमको अनुरोधमा पटवाललाई नेपाली टोलीमा राख्न लागि हो। उनले आइसिसीले पटवालको नामलाई स्वीकृति प्रदान गरिसकेको जनाइन्। नेपाली क्रिकेट सङ्घ क्यानलाई निलम्बन गरे यता आइसिसीले नै नेपाल क्रिकेटको व्यवस्थापन हेर्दै आएको छ। मुम्बईका पटवाल यसअघि अफगानिस्तानमा ब्याटिङ प्रशिक्षक थिए। अफगानिस्तानले 2014 को विश्वकप टी20 र एसिया कप खेल्दा उनी ब्याटिङ प्रशिक्षकमा टोलीमा थिए। विश्वकप छनौट जाने टोली ट्रेनर भारतकै सुभाष चन्द्र पात्र पनि उनी छन्। पछिल्लो समय नेपाली टोलीसँगै रहँदै आएका पात्र नामिबियामा जानुअघि नेपाली टोलीसँग अभ्यास क्रममा जिम्बाब्वे भ्रमणमा थिए। उनी आइतबार नेपाल आउनेछन्। यो खबर आजको कान्तिपुर पत्रिकामा छ। यस्तै यस्तै नयाँ न्युजहरू पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु।